नमस्कार, यति बेला साबिक गाउँ विकास समिति विष्णुपुर कट्टी 3 र हाल धनगढीमाई वाडा नम्बर 14 को अमिलटार बस्ती र बस्तीभित्रको एउटा घर र घरमा अत्यधिक पीडा थियो र एकजना वृद्ध बुवा बिरामी हुनुहुन्थ्यो र अवस्थामा मैले भेट्दाखेरि उहाँको उपचारको निम्ति पोस्ट गरेको थिएँ र पोस्ट गर्दाखेरि त्यो पोस्टबाट प्रभावित भएर अब सुरेशजी अलिकति
मैले चाहिँ दाईलाई फोन गरेँ। दाई चाहिँ सुस्ता भ्रमणमा हुनुहुन्थ्यो र मैले फोन गर्ने बित्तिकै उहाँ चाहिँ तुरन्त मलाई सम्पर्क गर्नुभयो र हामीले चाहिँ मेरा साथीहरूले, केही साथीहरूले विदेशबाट पैसा पठाइदिनु भएको छ आफ्नो ठाउँबाट र साथै मेरो स्कुलको जुन Buddha Memorial English Boarding School with Mandeshwari 0 माइलमा छ, त्यहाँका कक्षा 8 का भाइ बहिनीहरूले खाजाबाट जोगाएको पैसा, खाजा खाने पैसा जोगाएर चाहिँ उहाँलाई सहयोग गर्नको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। त्यसको अनुसार चाहिँ म जुन अभियान सञ्चालन गर्नुभएको थियो हाम्रो विनोद मण्डल दाई, उहाँ त्यो अभियानलाई हामीले निरन्तरता दिँदै र उहाँकै सहयोग मार्फत आज हामी आइपुगेका छौँ र धन्यवाद दाई। र अझ पनि
सुरेशजी थोरै म अलिकति के जानकारी गराउँ भने वृद्ध आमाको घरको पनि समस्या छ। मैले यहाँ एकदम नजिकबाट बुझेको छु, यो घर हो र यो घरमा टाली चुहुने अवस्था छ र मैले यहाँ धेरै सहयोगी मनहरूलाई मैले पटक पटक आग्रह गरिरहेको छु, कृपया वृद्ध आमा हुनुहुन्छ र छोरा पनि अलिकति अप्ठ्यारै स्थितिमा जीवन गुज्रिरहेको अवस्था छ। तपाईँ हाम्रो सानो सहयोगले यदि आमा र छोराको अलिकति भलो हुन्छ भने हामी त्यतातिर पनि विनम्र अनुरोध गर्छौँ र सुस्ताको यात्रा गरी र त्यहाँबाट होइन त्यो सबै त्यहाँ सकेर रिपोर्टिङ सकेर म आउने तासै अब पुनः म यहाँ तपाईँहरूकै सहयोगमा र म छातीमा हात राखेर यहाँ बोल्दैछु।
हजुर
मैले कुनै पनि कति पनि स्वार्थ नराखेर विगतका दिनदेखि सानो सहयोग अभियानहरू मेरो अगाडि बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि यसलाई सकारात्मकै रूपमा बुझेर तपाईँ टोलका बस्तीका पनि त्यस्ता समस्याहरू छ भने कृपया मेरो इनबक्समा आइदिन पनि म विनम्र निवेदन गरेँ होइन। र हामी जोडिन्छौँ तपाईँहरूसम्म के गर्न सकिन्छ होइन, ल कृपया है। र
दिनु आमा
यो हामीले
विद्यार्थी भाइ बहिनीहरूले जम्मा 3000 रुपियाँ सङ्कलन गरेर उहाँलाई चाहिँ हामीले त्यो हस्तान्तरण गरेका छौँ।
जम्मा मोटामोटी 7000 आज हामीले भर्खर आज साउनको 13 गते होइन, करिब 12, 12:15 बजेको समयमा आएर हामीले हस्तान्तरण गरेका छौँ र हामी होइन यो आमालाई आज खुसी देखाएका छौँ र यहाँलाई जानकारी गराउँ।
7000 13 गते।
थोरै भाइ क्यामेरा समातिदिनु त, उहाँलाई थोरै म जोड्न चाहेँ। के अरे सञ्जयजी कृपया आइदिनुहोस् त, यहाँ आइदिनुहोस् त। के अरे उहाँ श्रीमानको नाम के भन्नु?
उहाँको श्रीमानको नाम जनक बहादुर बस्नेत हो, मेरो चाहिँ फुवाजु हो।
जनक बहादुर बस्नेतको उपचारको निम्ति मैले पोस्ट गरेको थिएँ सहयोगी मनहरूलाई, तर त्यो पोस्ट गर्दै गर्दा एक दुई दिनमा उहाँ बित्नुभयो, जसले गर्दाखेरि तर पनि हामीले सहयोग उहाँको काम क्रिया र आमालाई अलिकति थोरै सहयोग होस् भनेर हामीले यो सहयोग उठाएका थियौँ र त्यो अभियानलाई मैले तत्कालै रोकेँ त्यहाँबाट। र म सबै सहयोगी हातहरूलाई कृपया वृद्ध आमालाई थोरै आफ्नो ठाउँबाट अझ पनि सहयोगको आवश्यकता छ, कृपया।
अहिले सामाजिक रूपमा साथ सहयोग गरेर चाहिँ बाँच्ने मान्छेलाई त बचाउनु त पऱ्यो नि त।
हो
त्यही अभियानमा चाहिँ हामी जुटौँ भन्ने चाहिँ मेरो यही आग्रह रहन्छ विनोदजीलाई पनि र हजुरलाई पनि धन्यवाद छ र भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
सुरेशजी, थोरै मैले अनुमति पनि चाहे, घरको पनि थोरै कृपया देखाइदिनुहोस्, बोल्दै जानु, बोल्दै जानु।
घरको अवस्था पनि एकदमै एकदमै नाजुक, एकदम कमजोर। पानी बर्सातमा कसरी सुत्नुहुन्छ यहाँ त?
सबै हेर्नु न, सबै सबै पानी जमेर हिँड्नु
यहाँ माथि यहाँ बर्सातमा यहाँ यस्तो अप्ठ्यारो तरिकाले बस्नुहुन्छ उहाँहरू है। त्यस अनुरूप तपाईँहरूले सहयोग गरिदिनु होला। हामीले सक्ने जति गऱ्यौँ। यस्तो घर त पानी हावाहुरी बतास आउँदा त अप्ठ्यारो हुन्छ होला सायद, धेरै गाह्रो।
पानी पुरै जम्छ भित्र।
गाह्रो भएपछि त्यतिखेर हामीले थोरै लुगा फाटोको पनि होइन, लुगा फाटो पनि ल्यायौँ, तर पनि यहाँ सहयोगको आवश्यक छ।
लुगाफाटो पनि
कृपया सबैले रति पनि अलिकति नगरिकन सहयोग गरिदिनु होला पुनः।
एकदम।